अकाउन्टिङ इक्वेसन। इक्वेसन भनेको तपाईको अकाउन्टिङ गरेर बराबर गराउनु र कसलाई बराबर गराउनु भन्ने बारेमा चाहिँ अहिले हामी स्टडी गर्छौँ। मान्नुस् कुनै एउटा कम्पनी, एउटा बिजनेस छ, बीटी लिमिटेड कम्पनी भन्ने, र त्यो कम्पनीको राम भन्ने एउटा ओनर छ र त्यो रामले चाहिँ 5 लाखको कार किनेर ल्यायो, एउटा भेहिकल ल्यायो र त्यो 5 लाखको कार किन्दाखेरिमा चाहिँ रामसँग जम्मा 3 लाख रुपियाँ मात्रै थियो। 5 लाख रुपियाँ बराबरको भएन। अब उसले केही न केही काहीँबाट सापटे लिनुपर्ने हुन्छ, काहीँ न काहीँबाट लोन लिनुपर्ने हुन्छ र मान्नुस् 2 लाख रुपियाँ चाहिँ उसले आउटसाइड, बाहिरी व्यक्तिहरूबाट चाहिँ लोन लियो र अब बिजनेससँग कति बराबरको एसेस छ भनेर भन्नुहोस् त ल। अब छ बिजनेससँग 5 लाख बराबरको एसेस, जो चाहिँ एउटा भेहिकल कार हो। जुन भेहिकल हाम्रो एसेस छ, सम्पत्ति छ, त्यो सम्पत्ति कहाँ कहाँबाट आयो त? त्यसमा ओनर मालिकको पैसा लगानी भएको छ र त्यहाँ आउटसाइड बाहिरको मान्छेहरूबाट पनि हामीले 2 लाख रुपियाँ लोन ल्याएको छ। ओनरले लगाएको जुन पैसा हुन्छ त्यसलाई चाहिँ हाम्रो क्यापिटल भनेर भनिन्छ, जो चाहिँ हाम्रो 3 लाख रुपियाँ छ र बाहिरी व्यक्तिहरूबाट ल्याएको पैसालाई चाहिँ हाम्रो लाइबिलिटिज भनेर भनिन्छ, जो तिर्न बाँकी हो, जो चाहिँ हाम्रो 2 लाख रुपियाँ छ। र हाम्रो एसेस 5 लाख रुपियाँ छ हामीसँग कार, र बिजनेसमा कार कसरी आयो त? ओनरसँग भएको 3 लाख रुपियाँ पैसा क्यापिटल र बाहिरी व्यक्तिहरूबाट ल्याएको 2 लाख रुपियाँ पैसा लाइबिलिटिजलाई जोडेर चाहिँ हाम्रो एसेस बराबरको भ्यालु भयो। हो, यही चिज नै हो बराबर भनेको। तपाईँको बिजनेसमा भएको जति पनि सम्पत्ति छ त्यो सम्पत्तिको एउटा सोर्स हुन्छ, स्रोत हुन्छ, कि त त्यो ओनरले लगाएको हुन्छ कि त तपाईँले बाहिरी व्यक्तिहरूबाट लोन ल्याएर त्यो एसेस खरिद गरेको हुन्छ। भनेपछि तपाईँसँग भएको जुन कम्पनीमा बिजनेसमा भएको एउटा सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ कि त ओनरबाट कि त लाइबिलिटिज अरूबाट लोन लिएर हुँदो रहेछ। यो दुई बिचको भ्यालु चाहिँ बराबर हुनुपर्छ भन्ने एउटा धारणा, एउटा सिद्धान्त नै हाम्रो अकाउन्टिङ इक्वेसन हो। र तपाईँहरूलाई अकाउन्टिङ इक्वेसनको मैले यस्तो कलेक्सन ल्याएको छु, जुन कलेक्सन क्वेसनलाई हजुरहरूले सल्भिङ हान्नुभयो भने यो अकाउन्टिङ इक्वेसन सम्बन्धी जति पनि समस्या आउँछ त्यो समस्या हजुरहरूले सजिलै हल गर्न सक्नुहुन्छ। र यो मेन त इलेभेन्थको स्टुडेन्टहरूको लागि मोस्ट इम्पोर्टेन्ट छ र बिबिएस फर्स्ट इयर पढ्ने स्टुडेन्टहरूको लागि पनि एकदमै मोस्ट इम्पोर्टेन्ट छ। कुन कुन कन्डिसन आयो भने चाहिँ क्वेसन कसरी सल्भिङ हान्ने भन्ने हाम्रो यो 3 क्वेसनमा नै आधारित छ। तपाईँले यो 3 क्वेसन गर्नुभयो भने तपाईँ अकाउन्टिङ इक्वेसनमा पूर्ण रूपमा तपाईँको कन्फ्युजन हट्नेछ। र हामी ढिला नगरिकन क्वेसनतर्फ जाउँ। Following BT Limited information are given below भनेर भनेछ। एउटा बीटी लिमिटेड भन्ने कम्पनी रहेछ, त्यो कम्पनीको चाहिँ इन्फर्मेसन रहेछ र त्यो कम्पनीले चाहिँ started a business with cash भन्यो, क्यासद्वारा चाहिँ बिजनेस स्टार्ट गरेर। प्रायः जसो स्टुडेन्टहरूले यही क्वेसन फर्स्ट क्वेसनलाई बुझिरहेको हुन्न के। उनीहरूले के बुझ्छ भने बिजनेस स्टार्ट गर्यो भनेपछि त हाम्रो त पैसा गयो, हामीले त पैसा हालेर पो बिजनेस स्टार्ट हुने हो नि त भनेर सोचिरहेको हुन्छ। तर त्यस्तो होइन वास्तवमा। तपाईँलाई म क्लियर कन्सेप्टमा बुझाउँछु। जस्तै कि यो बिजनेस भनेको हाम्रो के हो त? यो हाम्रो बीटी लिमिटेड बिजनेस हो। यो बिजनेस र हाम्रो जहिले पनि ओनर के हुन्छ, फरक फरक हुन्छ। जुन चाहिँ हाम्रो बिजनेस इन्टिटी कन्सेप्टले भन्छ, कम्पनी र ओनर जहिले पनि के हुन्छ, फरक हुन्छ। र बिजनेस स्टार्ट गर्यो भनेपछि यो ओनरले चाहिँ कम्पनीमा के न के लगानी गरेको हुन्छ, कि त उसले क्यास गर्छ, कि त उसले गुड्सहरू पनि गर्न सक्छ, कि त उसले एसेसहरू पनि लगानी गर्न सक्छ। हो, यति चिजको लगानी गरेर चाहिँ उसले बिजनेस स्टार्ट गरेको हुन्छ। र हामी चाहिँ जहिले पनि बिजनेसको पोइन्ट अफ भ्यूमा, बिजनेसको तर्फ भएर चाहिँ हामीले रेकर्ड राखिरहेको हुन्छ। र यो जुन ओनरले दिएको जुन पैसा छ, हाम्रो बिजनेस चाहिँ केबाट स्टार्ट गर्यो भनेर भनेछ हेर्नु त, क्यासबाट स्टार्ट गर्यो। भन्नुको मतलब चाहिँ यो ओनरले चाहिँ यहाँ क्यास लगानी गर्यो हाम्रो कम्पनीमा र यो कम्पनी चाहिँ स्टार्ट भयो भन्नु खोजेको के। भनेपछि स्टार्ट गर्दाखेरि ल हेर्नु त, क्यासले स्टार्ट गर्यो भनेछ, क्यास आयो, त्यही भएर हाम्रो कम्पनीको तर्फबाट क्यास आयो भनेपछि हाम्रो क्यास भनेको हाम्रो के हो, सम्पत्ति हो। र यो सम्पत्ति भनेको हाम्रो के हो त, एसेस हो। ओनरले लगायो क्यास भनेपछि त हाम्रो सम्पत्ति त बढ्छ नि त, सम्पत्ति बढ्यो भनेपछि हाम्रो के हुन्छ, प्लस हुन्छ। र यो सम्पत्ति आइसकेपछि जति पनि यो हाम्रो ओनरले दिएको क्यास, गुड्स, एसेस जे पनि हुन्छ त्यसलाई चाहिँ हाम्रो कम्पनीमा चाहिँ केमा लगेर स्टोर गरिन्छ त, हाम्रो क्यापिटलमा लगेर के गरिन्छ, स्टोर गरिन्छ। भनेपछि ओनरले जति पनि चिज लगाएको छ हाम्रो क्यापिटल चाहिँ के हुँदो रहेछ, बढ्दो रहेछ भनेर बुझ्नु पर्यो। स्टार्टेड बिजनेस गर्यो हाम्रो ट्रान्जेक्सनमा लेख्ने र हाम्रो सम्पत्ति क्यास आयो नि त कम्पनीमा, त्यही भएर 50,000 हाम्रो क्यास बढ्यो। त्यो ओनरले लगानी गरेको त हाम्रो क्यापिटल पनि बढ्यो नि त, त्यही भएर क्यापिटल पनि प्लस र हाम्रो एसेस पनि के हुन्छ, प्लस हुन्छ। यसमा चाहिँ कहिले पनि नझुकिने। भन्नुको मतलब ओनरले दियो पैसा, पैसा दियो भनेपछि कम्पनीमा पैसा बढ्यो, त्यही भएर प्लस भयो, एसेट्स बढ्यो। र यो कम्पनीमा यसले पैसा दिइसकेपछि हाम्रो क्यापिटल पनि बढ्यो, त्यही भएर हामीले के गर्यो त? यता क्यासमा पनि प्लस र हाम्रो क्यापिटलमा पनि के गर्यो? प्लस गर्यो 50-50 हजार। भनेपछि अब इक्वल छ कि नै हेर्नु त। हरेक ट्रान्जेक्सन पछाडि हामीले चाहिँ इक्वेसन गर्नुपर्ने हुन्छ। यो सुरुवाती हामीले फर्स्टचोटिमा इक्वेसन गर्नलाई भएर यसलाई चाहिँ हाम्रो के भनिन्छ? बिगिनिङ इक्वेसन भनेर भनिन्छ। जो चाहिँ हाम्रो एसेट्स कति छ? 50,000 छ र हाम्रो लाइबिलिटिज कति छ? जिरो छ र हाम्रो क्यापिटल कति छ? 50,000 छ। भनेपछि assets equals to capital plus liabilities हाम्रो बराबर भयो कि नै? भयो नि। हाम्रो यहाँ जिरो छ नि, 50-50 हजार हाम्रो बराबर भयो। यही नै हो हाम्रो अकाउन्टिङ इक्वेसन। क्वेसन नम्बर 2 हेर्नुहोस् त, purchase goods of rupees 20,000 on cash भन्यो। भन्नु मतलब हामीले सामान त खरिद गर्यो रे, सामान खरिद गर्यो र केमा त? क्यासमा। भनेपछि हामीले सामान चाहिँ ल्यायो र हाम्रो क्यास चाहिँ के भयो? गयो। हामीले चाहिँ के गर्यो? पर्चेज गुड्स अन क्यास गर्यो, सामान चाहिँ खरिद गर्यो। सामान खरिद गर्यो भनेपछि त हामीले खरिद गर्दाखेरि सामान त भित्र आउँछ नि त, हाम्रो सम्पत्ति बढिरहेछ नि त। सामान आयो भने चाहिँ हाम्रो सम्पत्ति बढ्यो। त्यही भएर चाहिँ हामीले के बुझ्नु पर्यो भने स्टक भनेको गुड्स भनेर बुझ्नु, हाम्रो सम्पत्ति, हाम्रो गुड्स त आइरहेछ नि त, त्यही भएर यसलाई चाहिँ स्टक भनेर बुझ्नुहोस्। र स्टक हाम्रो के भइरहेछ? प्लस भइरहेछ, सम्पत्ति बढिरहेछ। सम्पत्ति बढ्यो, 20,000 बराबरको सम्पत्ति आयो भने चाहिँ हामीले यहाँ प्लस गर्यो एसेट्स कोलममा। र हाम्रो अब के गयो? क्यास गयो। क्यास गयो भनेपछि त क्यास भनेको त लाइबिलिटी पनि होइन, हाम्रो क्यापिटल पनि होइन, क्यास भनेको हाम्रो सम्पत्ति नै हो नि त। तपाईँसँग पैसा छ भने त्यो सम्पत्ति होइन हो। र पैसा गयो भने चाहिँ हाम्रो सम्पत्ति नै के भयो? माइनस भयो। भनेपछि यसमै माइनस भयो र यसमै के भयो? प्लस भयो। भनेपछि हाम्रो गुड्स आयो प्लस, क्यास गयो माइनस। अब यता साइडमा हाम्रो लाइबिलिटी पनि छैन, हाम्रो क्यापिटल पनि छैन। भनेपछि अब हामीले फेरि अब हामीले सुरुवाती भएर यहाँ बिगिनिङ इक्वेसन लेखेको थियो, अब चाहिँ हामीले के गर्नुपर्छ? न्यू इक्वेसन भनेर लेख्नुपर्छ। अब यहाँ त हाम्रो प्लस र माइनस यो गरेर बराबर जिरो नै भइहाल्यो। अब हाम्रो जुन बिगिनिङ इक्वेसन जुन माथि गरेको छ हो, त्यो 50,000लाई चाहिँ हाम्रो अघि इक्वेसन त 50,000 छ नि त, हो त्यसलाई ल्याएर यहाँ न्यू इक्वेसनमा 50,000 राख्ने। र हाम्रो यहाँ लाइबिलिटीमा केही थियो? थिएन, जिरोको जिरो थियो। र हाम्रो क्यापिटल साइडमा चाहिँ अघि हाम्रो इक्वेसनमा 50,000 आएको थियो, त्यही 50,000 ल्याएर यहाँनिर राखिदिने। भनेपछि हाम्रो फेरि पनि के भयो त? Assets equals to liabilities plus capital हाम्रो क्लियर भयो। हाम्रो अहिले पनि हेर्नु त न्यू इक्वेसनमा पनि 50,000 एसेट्समा र 50,000 हाम्रो क्यापिटलमा छ र यो हाम्रो इक्वेसन भयो। अब यो तेस्रो क्वेसनमा के भन्छ भने sold goods of rupees 30,000 भनेर भन्यो। ल हेर्नु त, यहाँ गुड्स त बेच्यो भन्यो, तर यहाँ अन क्यास अन क्रेडिट केही भनेको छ? छैन नि त। यदि यो केही पनि भनेको छैन भने यसलाई चाहिँ हाम्रो क्यासको ट्रान्जेक्सनै मानिन्छ। यो चाहिँ कहिले पनि नझुकिनु, यसलाई क्यासै मानिन्छ भनेर बुझ्नुहोस्। अब हामीले सामान चाहिँ बेच्यो रे र हाम्रो क्यासमा बेच्यो भने सामान चाहिँ गयो, क्यास चाहिँ आयो नि त, क्यास प्लस भयो, हाम्रो सामान चाहिँ माइनस भयो भनेपछि दुइटै हाम्रो एसेट्स हो। ल हेर्नुहोस्, सोल्ड गुड्स अन क्यास भनेपछि हाम्रो सामान चाहिँ बेच्यो रे क्यासमा भनेपछि त सामान त गयो, हाम्रो स्टक त हाम्रो के भयो? माइनस भयो, हाम्रो सामान त गयो र सामान गयो बापत हाम्रो पैसा पनि त आएको छ नि त, त्यही भएर क्यास चाहिँ के भयो? हाम्रो प्लस भयो। भनेपछि यो सम्पत्तिमै इफेक्ट गरिरहेको छ कि हाम्रो गुड्स भनेको नि सम्पत्ति नै हो, सम्पत्ति हाम्रो गयो त्यही भएर माइनस, र हाम्रो क्यास भनेको नि के हो? सम्पत्ति नै हो, सम्पत्ति आयो त्यही भएर हाम्रो प्लस गर्नु पर्यो। अब हाम्रो लाइबिलिटी जिरो छ, यता पनि जिरो छ भनेर बुझ्ने। अब यो पनि के भयो? बराबर भयो, माइनस प्लस जिरो नै भयो। भनेपछि अब फेरि न्यू इक्वेसन गर्नु पर्यो। जहिले पनि न्यू इक्वेसन गर्दाखेरि चाहिँ माथिको इक्वेसनलाई हेर्ने के। अब माथि इक्वेसन हाम्रो कति थियो? 50,000 थियो। अब अहिले पनि हाम्रो कति छ? 50,000 नै छ, यता जिरो नै छ, हाम्रो क्यापिटल फेरि कति छ? 50,000 छ। भनेपछि फेरि पनि हाम्रो के भयो त? Assets equals to liabilities plus capital हाम्रो इक्वल छ। अब क्वेसन नम्बर 4 हेर्नु त। क्वेसन नम्बर 4मा चाहिँ purchase goods of rupees 50,000 on credit भनेर भन्यो। भन्नु मतलब सामान चाहिँ किन्यो रे, तर चाहिँ केमा गर्यो रे? उधारोमा किन्यो भनेर बुझ्नु पर्यो। भने सामान त ल्यायो, हामीले केही पनि दिएछ नि, त्यो त तिर्न बाँकी हो नि त, तिर्न बाँकी नै लाइबिलिटिज हुन्छ कि। 4 नम्बरमा हेर्नु त, हाम्रो चाहिँ सामान चाहिँ किन्यो तर चाहिँ उधारोमा किन्यो भने सामान त आयो, हाम्रो सामान आयो भने सम्पत्ति बढ्यो कि नै? ल भन्नु त, सामान आयो भने चाहिँ हाम्रो सम्पत्ति बढ्यो, स्टक प्लस भयो। अब हाम्रो जान त केही पनि गएको छैन, हामीलाई त सम्पत्ति त आयो तर सम्पत्ति त केही पनि गएको छैन नि त। हाम्रो गएको छैन भनेपछि त्यो त तिर्न बाँकी हो नि त। तिर्न बाँकी हो भने चाहिँ हाम्रो के हो त? त्यो लाइबिलिटिज हो। तिर्न बाँकी भनेको हाम्रो दायित्व हो। तिर्न बाँकी चाहिँ हाम्रो कतिले बढ्यो त? 50,000 चाहिँ अब हाम्रो तिर्नु बाँकी भयो, जो चाहिँ हाम्रो घाटा लाग्ने वाला मान्छे चाहिँ हाम्रो क्रेडिटर भनेर बुझ्नु पर्यो। यो लेख्न पर्दैन, तर चाहिँ तपाईँहरूले यसरी बुझ्यो भने चाहिँ के गइरहेछ के आइरहेछ भनेर बुझ्छ। त्यही भएर मैले यहाँ स्टक यो क्यासहरू लेखिरहेको छु है, तपाईँहरूले नलेख्दा पनि हुन्छ पछि कन्सेप्ट बुझिसकेपछि, तर यसरी लेख्दा चाहिँ झनै क्लियर हुन्छ भनेर बुझ्नुपर्छ है। र हाम्रो क्यापिटल चाहिँ केही पनि छैन भनेपछि के त? गुड्स आयो त्यही भएर प्लस गर्यो, तिर्न बाँकी भयो, त्यही भएर हामीले लाइबिलिटिजमा लेख्यो, तिर्न बाँकी भएर हाम्रो दायित्व भएर लेख्यो। र यता पनि जिरो छ, हाम्रो यता पनि के छ? जिरो छ। अब हामीले हरेक ट्रान्जेक्सन पछि फेरि हामीले न्यू इक्वेसन गराउनु पर्ने हुन्छ। माथि इक्वेसन कति थियो हाम्रो? 50,000 थियो र अहिले हाम्रो के भयो त? यहाँ प्लस 50,000 थप्यो भनेपछि 50 र 50,000ले कति भयो? 1 लाख रुपियाँ हाम्रो न्यू इक्वेसन भयो। भनौँ मतलब 1 लाख रुपियाँ बराबरको हाम्रो के रहेछ? सम्पत्ति रहेछ हामीसँग अहिले। ल त्यसपछि यता साइडमा चाहिँ लाइबिलिटिज अघि त जिरो थियो लाइबिलिटिज, अब हाम्रो 50,000 थप्यो भनेपछि 50,000 के भयो? हाम्रो लाइबिलिटिज भयो। र यता साइडमा हाम्रो अघि न्यू इक्वेसनमा हाम्रो 50,000 के थियो?
क्यापिटल थियो र अहिले पनि हाम्रो 50,000 छ। भनेपछि हामीसँग कुल सम्पत्ति रहेछ 1 लाख। त्यो सम्पत्ति चाहिँ कहाँ कहाँबाट आएछ त? हाम्रो 50,000 चाहिँ हामीले लोन लिएर आएछ, त्यो हाम्रो के हो? लाइबिलिटिज हो। र हाम्रो 50,000 चाहिँ त्यो चाहिँ हाम्रो कसको रहेछ? ओनरको रहेछ, त्यो क्यापिटलबाट हो भनेर बुझ्नु पर्यो। यही नै हो हाम्रो न्यू इक्वेसन। अब 5 नम्बरमा लास्ट क्वेसन छ, sold goods of rupees 40,000 on credit भन्यो। भन्नु मतलब सामान चाहिँ बेच्यो रे, तर केमा बेच्यो रे? उधारोमा बेच्यो रे। उधारोमा सामान बेच्यो भने सामान त हाम्रो गयो, तर केही पनि पाएको छैन नि त हामीले। त्यो केही पनि पाएको छैन भने तपाईँको रिसिभेबल हो कि पाउनु बाँकी हो भनेर बुझ्नु पर्यो। ल हेर्नुहोस्, यहाँ लास्टमा के भनेछ भने 5 नम्बरमा चाहिँ सोल्ड गुड्स अन क्रेडिट भन्नु मतलब सामान चाहिँ हाम्रो गयो भने, सामान गयो भने सम्पत्ति घट्यो कि नै? ल भन्नु त, सामान गयो नि त, सम्पत्ति घट्यो। सम्पत्ति घट्यो भने चाहिँ हाम्रो स्टक के भयो? हाम्रो सामान घट्यो। 40,000 बराबरको हाम्रो सामान चाहिँ के भयो? घट्यो। र घटिसकेपछि अब अन क्रेडिट भनेपछि त हामीले केही पनि पाएको छैन, हामीले केही पनि पाएको छैन नि त, त्यो पाउन बाँकी हो नि त। हो, तपाईँहरूले बेसिक टर्मिनोलोजी मैले पढाएकै छु। हरेक पाउनु बाँकी यदि एक वर्षभन्दा कममा पाउनु बाँकी छ भने त्यो हाम्रो एसेट्स हुन्छ, करेन्ट एसेट्स हुन्छ भनेर मैले भनेको थिएँ। र त्यो करेन्ट एसेट्स भनेको हाम्रो पाउनु बाँकी हो। पाउनु बाँकी भनेको नि हाम्रो के हो त? एसेट्स, सम्पत्ति हो भनेर बुझ्नु पर्यो। र यो हाम्रो पाउनु बाँकीलाई चाहिँ अहिले नै सम्पत्ति मानेर किन रेकर्ड राखियो भन्दाखेरिमा चाहिँ तपाईँहरूले ग्याप पढ्नै भयो होला नि, जो प्रिन्सिपलमा चाहिँ एउटा तपाईँको रेभिन्यू अथवा चाहिँ रियलाइजेसन भन्ने एउटा प्रिन्सिपल हुन्छ, जसले चाहिँ तपाईँले अहिले नै भविष्यमा चाहिँ तपाईँले कुनै चिज उधारोमा बेच्नुभयो र पाउनु बाँकी छ भने त्यसलाई अहिले नै आम्दानी मानिन्छ, र तपाईँले कुनै चिज तिर्नु बाँकी छ र त्यो अहिले नै तपाईँले खर्च मानिन्छ भनेर त्यो हाम्रो कन्सेप्टले भन्छ। हेरेछ भने तपाईँले गएर त्यहाँनिर हेर्न सक्नुहुन्छ, हाम्रो ग्याप भन्ने एपिसोडमा गएर हेर्न सक्नुहुन्छ है त। र हामीले सामान गयो 40,000 माइनस गर्यो र पाउन बाँकीलाई नै हाम्रो के त सम्पत्ति नै मानेर हामीले के गर्छौँ, यहाँ प्लस गर्छौँ। पाउन बाँकी भनेको नै हाम्रो डेबिटर, डेबिटर भनेको अकाउन्ट रिसिभेबल हो कि पाउन बाँकी भनेर बुझ्नु पर्यो। र हाम्रो 40,000 चाहिँ हामीले यहीँ लेख्यो भनेपछि तपाईँले के बुझ्नु पर्यो भनेपछि यदि सामान उधारोमा बेच्यो भने सामान गयो माइनस गर्यो र त्यो क्रेडिटमा भनेपछि हामीले केही पनि पाएको छैन, त्यो पाउन बाँकी हो भनेपछि हाम्रो के हो त 40,000 यहीँ प्लस गर्नु पर्यो। अब लाइबिलिटी साइडमा त हामीले त तिर्न बाँकी मात्रै हाल्ने हो, त्यो तिर्न बाँकी त हाम्रो यहाँ जाँदैन। अनि हाम्रो अब क्यापिटल साइडमा पनि हामीले ओनरले लगाएको लगानी मात्रै हाल्ने हो, त्यही भएर यहाँ पनि पाउन बाँकी हामीले हाल्न मिल्दैन। त्यही भएर कन्सेप्ट के बुझ्नुहोस् भने पाउन बाँकी भनेको एसेट्स हो, त्यही भएर हामीले यहाँ प्लस गर्यो र हाम्रो सामान चाहिँ गयो 40,000को, त्यही भएर यसलाई माइनस गर्यो भनेर बुझ्नु पर्यो। र हाम्रो के भयो त प्लस माइनस जिरो नै भयो। भनेपछि हाम्रो माथिको न्यू इक्वेसन कति थियो? 1 लाख रुपियाँ थियो। भनेपछि यहाँ पनि कति नै हुने भयो? 1 लाख रुपियाँ हुने भयो। अब हाम्रो लास्टमा चाहिँ के हुन्छ? फाइनल इक्वेसन हुन्छ। फर्स्टमा तपाईँहरूको बिगिनिङ इक्वेसन हुन्छ, त्यस पछाडि जुन बिचमा हुन्छ त्यो बिचलाई चाहिँ न्यू इक्वेसन भनेर भनिन्छ र लास्टमा चाहिँ के हुन्छ? हाम्रो फाइनल इक्वेसन हुन्छ। भनेपछि लास्टमा हाम्रो फाइनल इक्वेसन पनि मिल्यो कि नै हेर्नु त, एसेट्स छ हाम्रो 1 लाख बराबरको र हाम्रो लाइबिलिटिज हामीले तिर्नुपर्ने कति छ? 50,000 छ। हाम्रो क्यापिटल कति छ त? क्यापिटल पनि हाम्रो 50,000 छ। भनेपछि हामीसँग भएको सम्पत्ति र हाम्रो त्यो सम्पत्ति कहाँ कहाँबाट आएर त? एउटा लाइबिलिटिजबाट, अर्को हाम्रो ओनरले लगाएको क्यापिटलबाट आएर भनेर बुझ्नु पर्यो। र आजको कन्सेप्ट, आजको क्लास हजुरहरूलाई कस्तो लाग्यो? अब नेक्स्ट पार्ट पनि म लिएर आउनेछु। यस्तै कुनै टपिकमा तपाईँहरूलाई भिडियो चाहिन्छ भने कमेन्ट सेक्सनमा बताउनुहोस्, म त्यही भिडियो लिएर हजुरहरू सामु चाहिँ उपस्थित हुनेछु। आजको लागि यति नै गरौँ। हस् त, धन्यवाद।